समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। अख्तियारको कारवाही कर्मचारी केन्द्रीत, अकुत सम्पत्ति जोड्ने राजनीतिक व्यक्ति छानबिनको दायरामै परेनन्। नाम र राजधानी टुङ्गो लगाउन प्रदेश 2 को सरकारलाई सकस एक वर्ष पुग्न लाग्दा पनि प्रदेश सभामा प्रस्ताव दर्ता भएन। आफैले पहिचान गरेका भूकम्प पीडितलाई नक्कली भन्दै पैसा फिर्ता गर्न पुनर्निर्माण प्राधिकरणको ताकेता, फिर्ता गर्नेको संख्या भने न्यून। उत्तर कोरियाका नेता किम जोङ उन बेइजिङमा अमेरिकी राष्ट्रपति ट्रम्पसँग दोस्रो चरणको वार्ता अघि किमको चीन भ्रमण अर्थपूर्ण। र ए डिभिजन लिगको उपाधि विजेता मनाङ मस्याङदी 100% नतिजा निकालेर किर्तीमान बनाउनबाट चुक्यो, अन्तिम खेलमा फ्रेन्ड्ससँग पराजित।
राजनीतिक तहमा सबैभन्दा धेरै 25% भ्रष्टाचार हुने गरेको तथ्याङ्क अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 महिना पहिले सार्वजनिक गरेको थियो। तर अख्तियारले भ्रष्टाचारका विभिन्न काण्डमा मुछिएका राजनीतिक व्यक्ति विरुद्ध छानबिन गरेर अकुत सम्पत्ति कमाएको अभियोगमा मुद्दा नचलाएकै झण्डै 1.5 दशक भइसक्यो।
पद र शक्तिको दुरुपयोग गरी 18 करोड 66 लाख रुपियाँ बराबर सम्पत्ति गैरकानुनी रूपमा कमाएको देखिएपछि अख्तियार नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपालबहादुर खड्का विरुद्ध सोमबार विशेष अदालत गयो। पद र शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गर्ने खड्का एक्लो होइनन्। वाइड बडी जहाज खरिददेखि कर फर्चुट आयोग मार्फत गरिएको कर छुट, एनसेल प्रकरण र सुडान घोटाला काण्डमा राजनीतिक व्यक्तिको नाम पनि जोडिएको छ। सार्वजनिक पद धारण गरेका कतिपय राजनीतिक व्यक्तिको रहनसहन पनि अकुत सम्पत्ति कमाएको जस्तै देखिन्छ। तर अख्तियारले अपवाद बाहेक राजनीतिक व्यक्ति विरुद्ध अकुत सम्पत्ति कमाएको अभियोगमा मुद्दा चलाउने हिम्मत गरेको छैन।
जुन निर्णयकर्तालाई कुनै आश छैन, त्रास छैन, त्यो जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी चाहिँ मेरो ब्रह्मले देखे अनुसार निर्वाह गर्छु भन्ने खालको पर्यो भनेदेखि उसले गरिदिन्छ, तलमाथि हेर्दैन, हैन। तर त्यो खालको चाहिँ प्रवृत्ति नहुँदा अलिकति आश र अलिकति विभिन्न कारणले त्यो ठाउँमा चाहिँ त्यो मान्छे पुगेको छ भनेदेखि त्यसको क्षमता आफै नै ह्रास हुँदै गएको हुन्छ। यो राजनीतिक भनौँ न लिडरसिपको पछाडि अरिङ्गालो हुन्छ, हेर्नुहोस्, अरिङ्गालको डर सबैलाई लाग्छ। अरू तपसिलको पछाडि त अरिङ्गाल हुँदैन, त्यसको त भोइसलेस हुन्छ। त्यो भोइसलेसलाई त जति कारवाही गरे पनि केही पनि भएन।
सार्वजनिक निकायमा हुने र सार्वजनिक पद धारण गर्ने व्यक्तिले भ्रष्टाचार गरे नगरेको तथा अकुत सम्पत्ति कमाए नकमाएको बारेमा अनुसन्धान गर्ने संवैधानिक निकाय अख्तियार मात्रै हो। करिब 2 महिना पहिले सार्वजनिक गरेको अध्ययनमा सबैभन्दा बढी भ्रष्टाचार राजनीतिक तहमा हुने गरेको निष्कर्ष निकालेको थियो। तर अख्तियारले गत आर्थिक वर्ष भ्रष्टाचारका 194वटा मुद्दा दायर गरी 424 जनालाई दोषी किटान गरेकामा 3मा 1 जना पनि राजनीतिक व्यक्ति छैनन्। यही कारण अख्तियारको प्रभावकारितामा प्रश्न उठिरहेको छ।
एकजनालाई जोगाउँछु भन्दा नि एकजना जोगिँदैन, त्यहाँ 100 जना जोगिन्छन्। त्यही प्रकृतिका 79 जनालाई पनि जोगाइदिनु पर्यो नि त, त्यस्तो पनि हुन्छ यहाँ चाहिँ। त्यस कारणले अख्तियारको संवैधानिक संरचनामा केही परिवर्तनको आवश्यकता, संवैधानिक परिवर्तन है, फेरि संशोधनकै आवश्यकता मैले देखेँ। दोस्रो कुरो, अख्तियार बिचौलियाको प्रवेश छ, बिचौलिया देखिँदैन त्यहाँ। हुनसक्छ कसैको बिचौलिया कुनै कर्मचारी नै होस्, त्यहीँको कर्मचारी हुनसक्छ, कुनै आयुक्त नै होस्।
सार्वजनिक पद धारण गरेका व्यक्तिले अर्काको नाममा सम्पत्ति लुकाउने चलन छ। आयल निगमका पूर्व कार्यकारी निर्देशक खड्काले पनि 7 करोड भन्दा बढीको सम्पत्ति अर्कैको नाममा लुकाएको फेला परेको छ। यसैले सार्वजनिक पद धारण गरेका र गरिसकेका राजनीतिक व्यक्तिको सम्पत्ति बारेमा अख्तियारले निडरतापूर्वक छानबिन गरेर अकुत सम्पत्ति कमाउनेलाई कारवाहीको दायरामा ल्याउने हिम्मत गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
संसदको सार्वजनिक लेखा समितिले भ्रष्टाचार भएको किटानसहित दोषीमाथि कारवाही गर्न दिएका निर्देशन प्रभावकारी रूपमा कार्यान्वयन भएका छैनन्। गहन अनुसन्धान र यथेष्ट प्रमाण बिनै भ्रष्टाचार भएको रकम किटान गरी कारवाहीका लागि निर्देशन दिएर समितिले आफ्नै गरिमा घटाएको टिप्पणी हुन थालेको छ।
संसदको सार्वजनिक लेखा समितिले सोमबार वाइड बडी विमान खरिदमा अनियमितता भएको ठहरसहित पर्यटन सचिव कृष्णप्रसाद देवकोटा र नेपाल वायुसेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसकारलाई तत्काल निलम्बन गरी कारवाही गर्न निर्देशन दियो। समितिले निर्देशन दिनु पहिले नै उसको उपसमितिले जहाज खरिदमा 4 अर्ब 35 करोड रुपियाँ भ्रष्टाचार भएको प्रतिवेदन सार्वजनिक गरेपछि सरकारले पत्यार नलागेर न्यायिक जाँचबुझ आयोग बनायो। उद्योग मन्त्रालयले चिनीको मूल्य प्रति किलो 70 रुपियाँ तोकेर भ्रष्टाचार गरेको भनी समितिले कार्तिकको दोस्रो साता मूल्य 63 रुपियाँ कायम गर्न निर्देशन दियो, तर त्यो निर्देशन पनि कार्यान्वयन भएन। समितिले यसअघि दिएका धेरै निर्देशन सरकारले कार्यान्वयन नगरेको पूर्व सभापतिहरूको अनुभव छ।
जसरी यो घटना घट्ने बेलामा असाध्यै सत्ता पक्षले नै हल्ला गर्ने, प्रतिपक्षले नै हल्ला गर्ने, जुन हो हल्ला गरेर जनतालाई रणभुल पारिन्छ नि, हल्ला गरे अनुसार चाहिँ नि कार्यान्वयन हुन्न। म मेरो आफ्नो अनुभव छ।
म लेखा समितिमा हुँदाखेरि हामी 10-11वटा केस कस्ता थिए भने जो थप अनुसन्धान र कारवाही गरी हामीले जानकारी गराउने भने तत्कालीन अख्तियारले हामी लेखी पठाउँथ्यौँ र अख्तियारले गर्थ्यो। र मजाको कुरा चाहिँ त्यो 10-11वटा केसमा विशेष अदालतबाट कसैको चाहिँ जमानत भएन।
सरकारी निकायमा हुने अनियमितताबारे छलफल र छानबिन गरी सरकारलाई कारवाहीको निर्देशन दिने अधिकार लेखा समितिसँग छ, तर समितिको अनुसन्धान र निर्देशन तथ्यपरक हुनुपर्छ। सार्वजनिक पदमा बसेका व्यक्तिले भ्रष्टाचार गरे नगरेको ठहर गर्ने काम त अदालतको हो। समितिले केही व्यक्तिसँग गरेको छलफलकै आधारमा सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि दाग लगाउँदा निर्देशन विवादमा पर्ने र कार्यान्वयन नहुने मात्र होइन, उसको गरिमामा समेत आँच आउँछ।
राष्ट्र र जनताको नेतृत्व गर्छौँ भनेर जसले चाहिँ नि जनताको अगाडि कबल गरेको हुन्छ, उनीहरू नै त्यस मानेमा चाहिँ सफा छैनन्, उनीहरूकै नियत ठिक छैन। त्यो अपराध गर्नेले, बदमासी गर्नेले, मुलुकलाई ठग्नेले कतै न कतैको आड भरोसा नभइकन, कतै न कतै सेटिङ नमिलाइकन, कसैको नै आड भरोसा नपाइकन त्यसले एक्लै त्यो काम गर्नै सक्दैन। त्यस कारणले भागभन्डा, मिलजुल, अब उतातिर संसदभित्र, त्यसपछि गएर अब कार्यकारिणीभित्र, लास्टमा गएर न्यायपालिकामा।
यसैले समितिले भ्रष्टाचार गरेको अङ्क र भ्रष्टाचारी किटान गरेर आफूलाई विवादित पार्ने भन्दा भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने खालको कार्यशैली अपनाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा नवराज पाण्डे, काठमाडौँ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकारका काम कारवाहीको निगरानी गर्न छाया सरकार बनाउने निर्णय गरेको छ। संसदीय दलको आज बसेको बैठकले मन्त्रालयगत रूपमा सरकारका काम कारवाहीमा निगरानी बढाउन छाया सरकार बनाउने निर्णय गरेको हो। संसदीय दलले छाया सरकारमा बस्न इच्छुक सांसदसँग नाम दिन भनेको छ।
छाया सरकार त हाम्रो वैधानिक व्यवस्था नै हो, तर अब अहिले हामीले विषयगत त्यो छान्ने प्रक्रियामा छौँ। हामी अहिले कुन कुन सांसदहरूलाई विज्ञताका आधारमा, अनुभवका आधारमा, क्षमताका आधारमा कुन मन्त्रालय कसलाई, कुन सांसदहरूलाई जिम्मेवारी दिँदा उपयुक्त हुन्छ त्यो विषयमा नेताहरूबिच छलफल भएर, बहस भएर त्यो बाहिर छिटै आउँछ। तर त्यो कुरामा चाहिँ संसद दल क्लियर छ, जुन बनाउने कुरामा विशेष गरी समिति अथवा छाया सरकार भन्नुहोस्, त्यो बनाउने कुरामा हामी चाहिँ क्लियर छौँ।
यस्तै कांग्रेसले भोलिको संसद बैठकमा प्रधानमन्त्रीको सम्बोधनबारे प्रश्नोत्तरको सत्र राख्न सभामुख कृष्णबहादुर महरालाई आग्रह गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्रीले आइतबार गरेको सम्बोधनमाथि प्रश्न सोध्न नपाए सदन चल्न नदिने कंग्रेसले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबारको संसद बैठकमा सम्बोधन गरेपछि सभामुख कृष्णबहादुर महराले प्रमुख प्रतिपक्षी दल कंग्रेसका सांसदलाई प्रश्न गर्न समय दिएनन्, जसका कारण संसद बैठक नै स्थगित हुन पुग्यो। त्यसयता विपक्षी सांसदहरूले सभामुख महराको भूमिकामाथि नै प्रश्न उठाएका छन्। सत्तापक्ष र विपक्षी बीचको यो गतिरोध कसरी अन्त्य होला र सभामुखको भूमिका कस्तो हुनुपर्छ, यसबारे सहकर्मी सञ्जीव बकालेले पूर्व सभामुख तमन्ना ढुङ्गानासँग कुराकानी गरेका छन्।
संसदको बैठकमा प्रधानमन्त्री केपी ओलीले बोलिसकेपछि सभामुख कृष्णबहादुर महराले सांसदहरूलाई बोल्न नदिएको भन्दै काङ्ग्रेस सांसदहरूले विरोध गरे, जसले गर्दा संसदको बैठक स्थगित हुन पुग्यो।
संसदको बैठक बुधबारका लागि फेरि बोलाइएको छ। यो गाँठो कसरी फुकाइन्छ होला?
संसदको बैठक सबैलाई चाहिन्छ, कारवाहीहरू टुङ्ग्याउनुपर्छ र जति सत्तापक्षको जिम्मेदारी हुन्छ त्यति नै प्रतिपक्षको हुन्छ। त्यो साझा संस्था हो, त्यहाँबाट जनतालाई चाहिँ नि सन्देश प्रभावित गर्नुपर्छ कि हामी तपाईँका प्रतिनिधिहरू, तपाईँहरूले जुन विश्वास दिएर हामीलाई पठाउनु भएको छ त्यो विश्वास बमोजिमको राष्ट्रको काम गरिरहेछौँ भन्ने जनतालाई विश्वास पार्नुपर्छ, बढाउनुपर्छ र पद्धति राम्रो काम गर्छ, संविधान राम्रो काम गर्छ भन्ने चाहिँ नि के छ भने सन्देश प्रभावित गरिरहनुपर्छ। त्यस कारण एकचोटि एउटा केही घटना भयो भन्दैमा त्यो अब चाहिँ नि फेरि अवरोध भइरहन्छ भन्ने कुरा आउँदैन।
यस्तो परिस्थिति किन आयो होला?
दलका नेताहरू, प्रमुख नेताहरू र प्रमुख पार्टीहरू प्रतिपक्ष लगायत कसैले पनि संसदको चाहिँ महत्त्व बुझ्नु भएको छैन, महत्त्व दिनुभएको छैन भन्ने अर्थमा तपाईँ त्यहाँ हेर्नुहोस् चाहिँ प्रतिपक्षका कुनै ठुला नेताहरू आएर बस्नुहुन्न, सहभागी हुनुहुन्न। अब यसबाट चाहिँ सबैले पाठ के लिनुपर्छ भने संसदको सबै कारवाहीमा प्रतिपक्षको मुख्य नेता नै उपस्थित हुनुपर्छ, उसले समय लिनुपर्छ, सभामुखले समय दिनुपर्छ र अनिखेर चाहिँ के छ भने खास गरी यो परम्परालाई चाहिँ उल्लङ्घन गर्नु भएन।
संसदको प्रमुखको रूपमा सभामुख महराको भूमिका कस्तो देख्नुहुन्छ?
होइन, अहिले मूल्याङ्कन सभामुखको मूल्याङ्कन मैले कहिले पनि गरेको छैन, किनभने त्यो मूल्याङ्कन गर्नलाई सभामुखकै आसनमा बस्नुपर्छ, मैले बसेर पनि हुँदैन होइन। कुनै पनि सदस्यले सभामुखको आसनमै बस्नुपर्छ। जस्तो ड्राइभरलाई यसो गरिस् उसो गरिस् भन्न सकिन्छ, तर ड्राइभरलाई के पर्छ तत्काल पर्ने काममा त कसैले भनेर हुँदैन नि। मोटरभरि अरू ड्राइभर छन् भनेर पनि हुँदैन, जसले स्टेरिङ समात्या त्यही जान्छ। कोही मान्छेले स्वाट्टै अनुमानै नगरेको ठाउँमा गरी बाटो काटिदियो भने अथवा केही भयो भने के हुन्छ? संसद पनि त्यस्तै के हुन्छ भने बाटो काट्ने भने जस्तै त्यो इमोसन कहिलेकाहीँ चाहिँ नि मान्छेको आवेगपूर्ण मानिसको चाहिँ नि मनस्थितिहरू हुन्छ। भनाइको निष्पक्षले केही काम गर्दैन। मूल कुरो के छ भने सभामुखले तटस्थताको सन्देश प्रभावित गर्न सक्नुपर्छ। कुनै एउटा घटना, कुनै एउटा कारवाहीलाई लिएर चाहिँ तटस्थता चाहिँ नि माथि प्रश्न उठाउन मिल्दैन र निष्पक्ष भन्न मिल्दैन।
तपाईँ सभामुख रहेको बेलामा पनि सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको भन्ने गर्नुभएको थियो। अहिले सभामुख कृष्णबहादुर महराले प्रधानमन्त्री केपी ओलीको आदेशपछि फौजदारी अभियोगमा रहेका रेशम चौधरीलाई संसदको शपथ खुवाएको भनेर भन्नुभएको छ। यसले के देखाउँछ? संसद कतै सरकारको छायामा परेको हो कि जस्तो देखिँदैन?
अनि रेशम चौधरी जनताबाट निर्वाचित निश्चय नै मान्य हुन्। राजनीतिक तहबाट उनले चाहिँ नि संसदको कारवाहीमा भाग लिनै पाउनुपर्छ म सोध्छु। जबकि यतिका अपराधमा चाहिँ नि के छ भने अहिले पनि मुद्दामा दायर भएका मेलमिलाप आयोगले चाहिँ नि मुद्दा नछिनेकाहरू पटक पटक सत्तामा जानुहुन्छ। रेशम चौधरी मात्रै चाहिँ नि के छ भने संसदको कारवाहीमा आएर भाग लिनु हुँदैन म भन्दिनँ, किनभनेदेखि चाहिँ नि राजनीतिक तहबाट निर्णय गऱ्यो भने हुन्छ, अदालतको तहबाट हुँदैन। त्यस कारण यहाँ गल्ती के भएको छ भने सभामुखजीले चाहिँ नि अदालतको चाहिँ नि आदेश पर्खनु पर्थ्यो, प्रधानमन्त्रीले अदालत मार्फत शपथ ग्रहण गर्नु पर्थ्यो है। अनिखेर त्यसपछि यो अदालतले पनि अब त्यो बेला त अदालतले थाहा थिएन भने त रोकिदिनु सक्थ्यो तत्काल, पह म आदेश गर्छु होइन भने मिल्दैन भनेर रोकिदिनु सक्थ्यो। तर पछि थाहा पाए पनि अहिले पनि स्पष्टीकरण लिनुपर्छ, किन अदालतको थुनुवालाई त्यसो भए त भोलि चाहिँ के छ भने अदालतका थुनुवाहरूलाई प्रशासनले चाहिँ के छ भनेदेखि गृहले झिकेर के गराइदिनु सक्छ नि, के मतलब हो र? अदालतको थुनुवा अदालतको आदेश बेगर कहीँ पनि निस्कन पाउँदैन। त्यस कारण चाहिँ नि अब संविधानको चाहिँ धमाधम छिया छिया हुन थाल्यो, यो संविधानलाई क्षय गर्न थाल्यो। सबभन्दा सङ्कट अहिले देश त्यसमा परेको छ।
समाचारमा पुनः स्वागत छ। प्रदेशको नाम, कामकाजको भाषा र राजधानीको टुङ्गो लगाउन 2 नम्बर प्रदेश सरकार अझै गम्भीर देखिएको छैन। सरकारले न सहमति र संवादको बाटो अपनाएको छ, न संसदमा प्रस्ताव नै दर्ता गराएको छ। उल्टै जिल्ला तहमा सुझाव संकलनका नाममा अल्मल्याइरहेको छ।
सरकार गठन भएको 10 महिना भन्दा बढी समय बितिसके पनि प्रदेशको नामाकरण, कामकाजको भाषा र स्थायी राजधानीको टुङ्गो लाग्न सकेको छैन। यस विषयमा सरकार नै गम्भीर नभएको भन्दै आलोचना समेत बढेको छ। कार्तिक 11 गते बसेको मन्त्री परिषदको बैठकले प्रदेशको नाम र राजधानीबारे अवधारणा तयार गर्न नीति आयोगका उपाध्यक्ष हरिवंश झाको संयोजकत्वमा 3 सदस्यीय संवाद तथा सुझाव आयोग गठन गर्यो। तोकिएको समयभित्र आयोगले काम गर्न नसकेपछि 2 महिनाको समय थपेको छ।
भौगोलिक रूपले त्यो कुन ठाउँ त्यो पाहेक पर्छ त्यसलाई त्यो ध्यान दिएको छ। ऐतिहासिक रूपमा त्यो ठाउँ कतिको त्यो महत्त्व छ त्यसलाई त्यो गरेका छौँ हामीले। र अन्य व्यावहारिक कारणहरू अरू के जस्टिफिकेसन्सहरू छ त्यस आधारमा अधिकांश जुन यो छ त्यो सुझावहरू आएको छ।
प्रदेश सभामा छलफल र संवादको माध्यमबाट नाम र राजधानीको टुङ्गो लगाउनुको साटो सुझाव सङ्कलनको नाममा सरकार आफै विवाद बढाउनतिर लागेको समाजशास्त्रीको आरोप छ।
प्रदेश सभामा नै यो निर्णय गर्नु राम्रो हुन्थ्यो, नत्र विभिन्न कुराहरू प्रब्लम हुन्छ र सामाजिक सङ्घर्षको स्थितिको सिर्जना हुने सम्भावना मलाई देखिन्छ।
सरकारले महत्त्वपूर्ण तीनवटै विषयमा संसदमा प्रस्ताव दर्ता गराउन आनाकानी गरे आफूले प्रस्ताव लैजाने प्रतिपक्षी काङ्ग्रेसले चेतावनी दिएको छ।
अब छिटै ल्याएन भने छिटै हामी के गर्छौँ, त्यो एउटा प्रस्ताव पेश गर्छौँ दुईटा पार्टी मिलेर।
107 जना प्रदेशसभा सदस्य रहेको 2 नम्बर प्रदेशसभामा सत्तारूढ संघीय समाजवादी फोरम र राजपा नेपालको 54 जना छन्। नेकपाको 32, नेपाली काङ्ग्रेसको 19 र 2 जना स्वतन्त्र सदस्य छन्। नाम र राजधानी टुङ्गो लगाउन 2/3 बहुमतको लागि सत्ता पक्षलाई काङ्ग्रेस वा नेकपाको समर्थन आवश्यक हुन्छ। नामका हकमा काङ्ग्रेस र नेकपा मिथिला भोजपुराको पक्षमा छन् भने सरकारी पक्षमा भने मधेस मोह हावी छ। त्यसैले यो विषय अझै पेचिलो बनेको हो। जनताको मतबाट निर्वाचित भएर आएका प्रदेशसभा सदस्यहरूले टुङ्गो लगाउने विषयलाई सरकारले पुनः जनताकै बीचमा फर्काएर विवाद सिर्जना गर्न खोजेको प्रदेशसभा सदस्यहरूकै आरोप छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नक्कली भूकम्प पीडितलाई अनुदान रकम फिर्ता गर्न पुस 15 सम्मको समयसीमा तोके पनि फिर्ता गर्नेको संख्या अत्यन्तै न्यून देखिएको छ। सरकारी तथ्याङ्क सङ्कलन अनुसार नै दिइएको रकम फिर्ता गराउन खोजिए पनि कसरी उठाइन्छ भने यकिन छैन। न त सरकारसँग नक्कली पीडित भनेर ताकेता गर्ने नैतिक आधार नै छ।
भुइँचालोले घर भत्कियो, बस्नु नहुने छ।
गोर्खा नगरपालिकाकी चमेली आलेले 5 पटकसम्म गुनासो गर्दा समेत भूकम्प पीडितको लाभग्राही सूचीमा उनको नाम अटेन।
चार पाँचवटा गुनासोमा भर्यो।
तथ्याङ्क सङ्कलन गर्ने इन्जिनियरले उनको दोहोरो घर भएको विवरण लेखिदिँदा अहिलेसम्म न त स्थलगत अध्ययन भयो न त अनुदान रकम नै पाइन्।
भुइँचालोले घर भत्कियो, बस्नु नहुने छ। चार पाँचवटा गुनासोमा भर्यो, पैसा राहत परेको छैन। अरूले घर बनाएर, अरूको पऱ्यो घर बनाएर नि बसिसक्यो, हाम्रो परेको छैन। हामी त्यही घरमा बसेका छौँ।
तर गोर्खाकै शिवहरि अर्याल एउटा घर सग्लो रहेको र अर्को भत्किएको घरको दाबी समेत नगरेका पीडितको नाम सरकारी इन्जिनियरले लाभग्राही सूचीमा राखिदिए। त्यसैले अहिले उनी नक्कली पीडितको आरोप खेपिरहेका छन्।
त्यो पैसा लिनेमा हामी गइएन। अब किन त्यो हुँदैन खासमा लिएर भोलि फिर्ता गर्नुपर्छ नि, किन लिने? त्यति पैसाले हामी घर बनाउन सक्दैनौँ। अब अहिले कोही एक कोठा कोही दुई कोठा भनेको छैन, हामीलाई त डिपिसी गर्न पनि पुग्दैन त्यो 3 लाख रुपियाँले, अनि कसरी घर बनाउनु?
2072 सालको भूकम्पबाट 32 जिल्लामा घर भत्किएका 8,23,000 पीडित मध्ये 7,38,000 परिवारले पहिलो किस्ता लगेका छन्। तीमध्ये 5,78,000ले मात्र घर बनाउँदैछन्। घर बनाउन सुरु नै नगरेका 2 लाख मध्ये आधा भूकम्प पीडितलाई नै झुट्टा विवरण दिएर लाभग्राहीको सूचीमा नाम लेखाएको अनुमान प्राधिकरणको छ। आफैले दिएको परिचय पत्रलाई प्राधिकरणले भने लचकता अपनाउँदा टाठाबाठाले झुक्क्याएको भन्छ।
व्यक्ति नैले नै सही सूचना दिनुपर्ने त उसको पहिलो कर्तव्य हो। यदि व्यक्तिले सही सूचना नदिएर गर्दा गर्दै हामीले विचार पुर्याउँदा पुर्याउँदै त्यो लगत सङ्कलनको क्रममा, अनुदान सम्बन्धको क्रममा मेरो घर छैन, कहीँ पनि छैन, यति हो भनेर अब व्यक्तिले नै तपाईँको झुटा विवरण दिएर त्यस किसिमले अब उसले उद्देश्य नै त्यही राखेर पनि कहिलेकाहीँ झुक्किन सकिन्छ र झुक्काउन सक्ने अवस्था पनि हुन्छ र अथवा तपाईँको विभिन्न यो अन्जानको कारणले पनि हुनसक्छ, तपाईँको गलत मनसायको कारणले पनि हुनसक्छ, अब जनशक्तिको कमको कारणले अथवा तपाईँको समयको एउटा काम गर्ने समयको चापको कारणले विविध जसो कारणले भएका छन्।
प्राधिकरणको सूचनापछि केही भूकम्प पीडितले लगेको अनुदान रकमले घर बनाउन नपुग्ने कारण देखाएर पैसा फिर्ता समेत गरेका छन्। ती सबै सरकार आफैले तोकेको प्रक्रिया पूरा गरेपछि परिचय पत्र पाएकाहरू हुन्। त्रुटिपूर्ण प्रक्रिया र कर्मचारीकै मिलोमतोमा रकम निकासा गर्ने अनि फेरि तिनै भूकम्प पीडितलाई नक्कली भन्दै पैसा फिर्ता माग्ने सरकारी कदम आफैमा लाजमर्दो छ। यति गर्दा पनि प्राधिकरणले सोचे जस्तो पैसा फिर्ता आउने छाँटकाँट समेत छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी भीमलाल श्रेष्ठको सहयोगमा क्यामेरामा हेमन्त कटुवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
काम प्रभावकारी बनाउन भन्दै सरकारले राजस्व अनुसन्धान, राष्ट्रिय अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्ने घोषणा गरे पनि राजस्व अनुसन्धान बाहेकका दुई विभाग कानुनी रूपमा अझै प्रधानमन्त्री कार्यालय मातहत आएका छैनन्, जसका कारण राष्ट्रिय अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागले आफूले गरेका कामको जानकारी अहिले पनि तालुकवाला मन्त्रालयलाई पनि गराउनु पर्ने बाध्यता रहेको छ।
मुलुकभर हुने राजस्व चुहावट नियन्त्रणदेखि चुहावटमा सघाउनेमाथि कारवाही गर्ने अधिकार राजस्व अनुसन्धान विभागलाई छ। तर विगतमा यसलाई अर्थ मन्त्रालय मातहत राखिएको थियो। राजस्व सङ्कलन र त्यसमा अनियमितता गर्नेमाथि कारवाही गर्ने संयन्त्र एउटै मन्त्रालय मातहत राख्दा नियमन प्रभावकारी नभएको भन्दै गत वर्षको फागुनदेखि यो विभाग प्रत्यक्ष प्रधानमन्त्री मातहत ल्याइयो। गत साउनदेखि ऐन पनि संशोधन भएपछि राजस्व अनुसन्धान सम्बन्धी निवेदन सिधै प्रधानमन्त्रीलाई जान्छ। अर्थ मन्त्रालयको राजनैतिक र प्रशासनिक हस्तक्षेपबाट विभाग मुक्त मात्रै भएको छैन, राजस्व सङ्कलनमा पनि वृद्धि भएको विभागको दाबी छ।
राजस्व चुहावटको कसुरमा संलग्न भएको देखिएका 8 जना कर्मचारी प्रमुख भन्सार अधिकृतसहित केही अधिकृत र सहायक कर्मचारीसहित 8 जना माथि पनि हामीले राजस्व चुहावटको कसुरमा चाहिँ अदालतमा मुद्दा दायर चाहिँ गरेका छौँ। रसुवा भन्सार कार्यालयमा गत आर्थिक वर्ष 74-75 को मङ्सिर मसान्तसम्म 1 अरब 16 करोड राजस्व सङ्कलन भएको थियो भने अहिले चालु आर्थिक वर्ष 75-76 को मङ्सिर मसान्तसम्म 4 अरब 74 करोड राजस्व सङ्कलन भएको छ, जुन चाहिँ 306% भन्दा बढीको चाहिँ ग्रोथ भएको छ। एउटा सानो उदाहरण मात्रै मैले भने।
त्यसो त आपराधिक गतिविधिबाट आर्जन गरेको सम्पत्ति सम्बन्धी अनुसन्धान गर्ने सबैभन्दा बलियो संयन्त्र सम्पत्ति शुद्धिकरण विभाग पनि प्रधानमन्त्री मातहतमै ल्याइएको छ। तर कानुन परिमार्जन नहुँदा यसले अर्थ मन्त्रालयमा पनि रिपोर्ट गर्दै आएको छ। यता एकमात्रै गुप्तचर संयन्त्र राष्ट्रिय अनुसन्धान विभाग पनि गृह मन्त्रालयबाट कानुनी रूपमा प्रधानमन्त्री मातहत आउन सकेको छैन।
जस्तो संरचनात्मक कुराहरू त आइसके र जनशक्तिका व्यवस्थापन हामीले गरिसक्यौँ। अब साथसाथै अब हामीले यसका नीतिगत पाटोहरू हिजो एउटा मन्त्रालय अन्तर्गत रहँदाखेरि त्यो अन्तर्गत त्यसरी बनेका कानुनहरूलाई अब प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत आएपछि त्यही अनुसार कानुनहरूको संशोधनको चरणमा छन्।
गोप्य रूपमा सूचना सङ्कलन र अनुसन्धान गर्ने प्रभावशाली निकाय प्रधानमन्त्रीकै मातहतमा ल्याउँदा त्यसको जस अपजस पनि प्रधानमन्त्रीले बेहोर्नुपर्छ। त्यसैले कुनै निकाय आफू मातहत छ भन्नुभन्दा पनि त्यसले प्रभावकारी काम गर्न सकेको छ कि छैन भनेर निगरानी गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ।
अबदेखि अध्यापन अनुमति पत्रको परीक्षाबाटै शिक्षकको विषयगत ज्ञान सिप परीक्षण गरिने भएको छ। शिक्षक सेवा आयोगले विषयगत रूपमै परीक्षा लिई कुन शिक्षकले के विषय पढाउन पाउने भनेर अलग अलग लाइसेन्स दिने भएको छ।
धेरैजसो सामुदायिक विद्यालयमा विज्ञान, गणित र अङ्ग्रेजी विषयका शिक्षकको अभाव छ। विषयगत शिक्षकको अभावकै कारण एसईई परीक्षामा यिनै ती विषयमा धेरै विद्यार्थी फेल हुन्छन्। विषयगत शिक्षक छनौटमा सहयोग पुर्याउन भन्दै शिक्षक सेवा आयोगले निम्न माध्यमिक र माध्यमिक तहमा अब विषयगत रूपमै लाइसेन्स परीक्षा लिने भएको हो। विषयवस्तुको ज्ञान, सिप र शिक्षण कौशल परीक्षण गरेर मात्र अध्यापन अनुमति दिने आयोगको तयारी छ।
शिक्षकको विषयगत ज्ञानको परीक्षण गरौँ, समेत परीक्षण गरेर चाहिँ लाइसेन्स दिउँ भन्ने ढङ्गले शिक्षक सेवा आयोगले नयाँ पाठ्यक्रम स्वीकृत गरेको छ। शिक्षक बन्नको निमित्त पेसागत ज्ञान र विषयगत ज्ञान उत्तिकै महत्त्व राख्छ। विषयगत ज्ञानको परीक्षण नगर्दाखेरि चाहिँ अध्यापन अनुमति पत्रले पूर्णता पाउन सकेन कि भन्ने अर्थमा हामीले सुधार गरेर अहिले नयाँ पाठ्यक्रम इस्यु गरेका छौँ।
आयोगले यस सम्बन्धी विषयगत पाठ्यक्रम समेत तयार पारिसकेको छ। विषयगत विज्ञता परीक्षणपछि शिक्षकले अनुमति पाएको विषयमा मात्र पढाउन पाउनेछन्। आयोगले यसअघि एउटै पाठ्यक्रममा तहगत रूपमा परीक्षा लिई एउटै खाले लाइसेन्स दिने गरेको थियो। अहिले एउटा विषयको शिक्षकले तीनवटासम्म विषय पढाउनु पर्ने बाध्यता रहेको अवस्थामा विषयगत अनुमतिपत्र प्रणाली कार्यान्वयन चुनौतीविहीन भन्ने छैन।
अब सबैलाई एउटै लाइसेन्स भनेपछि त्यसले के विषय पढाउनु पनि क्लियर भएको थिएन। यसले एउटा स्पष्ट के गरिदिने भनेदेखि विषयगत रूपमा यो शिक्षक चाहिँ सक्षम हो है भन्ने एउटा चाहिँ प्रमाणित त्यो लाइसेन्सले गरिदिने भयो। यदि त्यही लाइसेन्स अनुसार नै उसले सबै ठाउँमा जहाँ जहाँ शिक्षकहरू हुनुहुन्छ त्यो लाइसेन्स होल्डर शिक्षकहरू उहाँहरूले त्यही विषय मात्रै पढाउन पाउने हो, त्यही विषय उहाँहरूको पेसागत उन्नति हुने हो, त्यही विषयमा रहेर उहाँहरूको चाहिँ यो पदोन्नति हुने हो भने चाहिँ यो असाध्यै राम्रो कुरा हो, गर्नु पनि पर्छ। विषयगत लाइसेन्स एउटामा लिने, पढाउन अर्को विषय पढाउन पर्ने भयो भने त्यो विषयमा शिक्षकलाई लाइसेन्स फेरि चाहिने कि नचाहिने त?
विषयगत लाइसेन्स आफैमा विद्यार्थी पास गराउने उपाय होइनन्। सरकारले विषयगत दरबन्दी पनि बढाउनुपर्छ, अन्यथा विषयगत लाइसेन्स औचित्यहीन नहोला भन्न सकिन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
म्यानपावर व्यवसाय सञ्चालनका लागि 15 गुणासम्म धरौटी रकम वृद्धि गर्न सरकारले ऐन संशोधनको तयारी गरेपछि व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। आफूहरूसँग छलफल नै नगरिएको भन्दै व्यवसायीले संसदीय समिति समक्ष हार गुहार्ने गरेका छन्। संसदको श्रम समितिले पनि धरौटी वृद्धि रोक्न, मलेसियामा कामदार पठाउने प्रक्रिया खोल्न र सेवा शुल्क परिमार्जनमा सरकारलाई सुझाव दिने आश्वासन दिएको छ।
धरौटी रकम बढेमा व्यवसाय नै गर्न नसक्ने अवस्था आउने वैदेशिक रोजगार व्यवसायीको जिकिर छ। सरकारले एकातिर शून्य लागतमा कामदार पठाउने नीति लिने, अर्कोतिर 15 गुणासम्म धरौटी वृद्धिको योजना न्यायसङ्गत नभएको भन्दै व्यवसायीले मंगलबार श्रम समितिमा हार गुहार नै गरे।
धरौटी वृद्धिले लागत बढ्ने। यदि अलि 50 करोड धरौटी वृद्धि गर्यौँ र त्यसले अर्को कारण के दिन्छ भने सिन्डिकेट निर्माण हुने। एकातिर हामी सिन्डिकेट निर्माणलाई निस्तेज गर्ने भन्दैछौँ, एकातिर हामी धरौटी वृद्धि गर्ने कुराहरू भन्दैछौँ। यो कन्ट्राडिक्टरी भयो। यदि 50 करोड धरौटी वृद्धि भयो भने अर्को व्यक्तिहरू आउँछ।
धरौटी वृद्धिमा मात्र होइन, 8 महिनादेखि बन्द रहेको मलेसिया कामदार पठाउने प्रक्रिया खोल्न नसकेकोमा पनि व्यवसायीले सरकारको चर्को आलोचना गरे। मलेसिया जाने प्रक्रियामा रहेका 20,000 कामदारको 30 करोड रुपियाँ कसले बेहोर्ने भन्दै व्यवसायीले तीव्र असन्तुष्टि जनाए।
कम्पनीले सबै खर्च बेहोरेर म नेपालबाट मान्छे कामदार लान्छु भन्दा समेत यो मालिकहरू चेन्ज नभएसम्म, यी भेन्डरहरू चेन्ज नभएसम्म हामी कामदार दिन्नौँ भनेर हजुरको यहाँ के देखियो भन्दाखेरि मग्नी पनि भयो, बारात आयो, स्वयम्वर पनि भयो, जहाँ लाने बेलामा छोरी दिन्न भने जस्तो चाहिँ अवस्था रहिरहेको हुँदाखेरि यसले गर्दाखेरि चाहिँ मलेसियामा रहेका 5 लाख युवाहरू जो अहिले कार्यरत छन् ती युवाहरूको भविष्यमा पनि जुन नेपालप्रति हेर्ने त्यहाँको सरकारको नकारात्मक सोचमा अहिले उहाँहरूले अलिकति सोच्न लागेको बुझिन आएको छ।
सांसदहरूले पनि वैदेशिक रोजगारीमा कायम रहेको व्यथिति र ठगीबारे चासो राखे, तर धरौटी रकम वृद्धिबारे भने सरकारलाई सुझाव दिने आश्वासन श्रम समितिले व्यवसायीलाई दिएको छ।
यो धरौटीको विषयमा कुरा उठेपछि हामी तपाईँहरूकै पक्षमा यो धेरै हो र यसको कुनै ग्यारेन्टी हुँदैन है।
रिजनेबल कुरा बिचको बाटो।
त्यसलाई हामीले आफ्नो तरिकाले छोटकरीमा जे गर्नुपर्ने हो हामीले आफ्नो हिसाबले त्यहाँ पनि गर्छौँ।
अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्ष रेमिट्यान्स 36% बढेको छ, तर विदेश जाने कामदारको सङ्ख्या 40% घटेको छ। स्वदेशमै रोजगारीका पर्याप्त अवसर सिर्जना नहुँदासम्म वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित बनाउँदै कामदार पठाउने पहल कदमी गर्नु राज्यको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ।
आफ्नो सन्तान 18 वर्ष पुग्दासम्म कोक्रामै राख्ने कुनै दम्पतिको रहर हुँदैन। तर पाँचथरको लुम्फाबुङका एक दम्पतिले आफ्नो 18 वर्षीय छोरालाई फलामे कुखुरामा हल्लाउनु पर्ने बाध्यता आइपरेको छ।
बाल्यकालमा अरू बच्चाभन्दा लुलो छोरो देख्दा छिमेकी र आफन्तले छिछि दूर दूर गर्छन् अनि आफूलाई पनि हेयको दृष्टिले हेर्छन् भन्ने सङ्कोचका कारण सुरुमा कमल र कमला घिमिरेले छोरा दीपकलाई घर बाहिर निस्कन दिएनन्। अहिले भने उनीहरू त्यो बेला नजानेर गरेको गल्तीको पश्चाताप गर्दैछन्।
भारतको चेरापुन्जी भन्ने ठाउँमा एकजना विशेषज्ञले भन्नुभएको थियो, त्यहाँ लाँदा 7 लाख रुपियाँ खर्च लाग्छ तर पैसा फिर्ता हुँदैन भन्नुभएको थियो। अब 7 लाख रुपियाँ अहिलेको जुगमा स्थितिमा मैले निकाल्न नसक्ने स्थिति आएको हुँदा मैले उपचार गर्न सकिनँ।
आर्थिक अभाव र छिमेकीबाट होच्याइने डरले घरभित्र राख्दा राख्दै अहिलेसम्म उनीहरूको छोरा दीपक तङ्ग्रिन सकेका छैनन्। केही समय अघि छोराको उपचार हुन्छ भन्ने थाहा पाएका उनीहरूले उपचारका लागि इलामसम्म पुर्याए, तर त्यहाँका चिकित्सकले उपचारमा ढिलाइ भइसकेकाले भारतको चेरापुन्जी पुर्याउनु पर्ने बताएपछि पुनः घरैमा फर्काए। दिसा पिसाब आएको थाहा नपाउने छोराले रातभरि चिच्याउने र कराउने गर्दा अभिभावक पालै पालो गरेर रुङ्छन्।
दुईजना हामी अब बुवा आमा पालो गरी गरी एकछिन त अब निदाउनै पर्यो, एकछिन भनेर अनि पालोसँगले अब सुत्नुपर्छ। उसलाई ऊ सुत्दैन, रातभरि बत्ती पनि निप्दैन। महिना दिनमा 10 दिन चाहिँ निदाउँछ, 20 दिन चाहिँ पालो गरेर सुत्नुपर्छ हामीले यो नानी।
आर्थिक अवस्था कमजोर रहेकै कारण उपचार सम्भव नभएको दीपकका अभिभावकको भनाइ छ। शारीरिक र मानसिक विकास एकैसाथ नहुँदा 18 वर्षीय दीपकको यस्तो अवस्था भएको भन्दै उपचार गर्न सके ठिक हुने चिकित्सकले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, लुम्फाबुङ, पाँचथर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, प्रधानमन्त्रीले संसदमा प्रस्तुत गरेको तथ्याङ्क किन सही नभएको होला? ए सरकारको बचाउ गर्नुपर्ने भएर, बी सल्लाह नै गलत पाएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारको बचाउ गर्नुपर्ने भएरमा 71% र बी सल्लाह नै गलत पाएरमा 29%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न रहेको छ, लेखा समितिका निर्णय किन प्रभावकारी रूपमा कार्यान्वयन नभएका होलान्? ए छानबिन बलियो नभएर, बी राजनैतिक दाउपेचले र सी अधिकार क्षेत्र नबुझेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आधुनिकताको प्रवेशसँगै नेपाली लोक संस्कृतिमाथि अतिक्रमण हुने क्रम बढेको छ। लोक संस्कृतिमाथिको अतिक्रमणकै कारण लोप हुने अवस्थामा पुगेको पञ्चेबाजा संरक्षणको लागि धादिङमा पञ्चेबाजा प्रतियोगिता नै आयोजना गरिएको छ।
बिहे, व्रतबन्ध या शुभ कार्यमा प्रयोग गरिने लोकबाजाको स्थानमा बैनबाजा घन्कन थालेपछि यसको संरक्षणका लागि धादिङमा पञ्चेबाजाको प्रतियोगिता नै चल्यो। विभिन्न जात जातिका समूह सहभागी भएको प्रतियोगिताले मौलिक बाजा लोप हुन नदिन र यसको महत्त्व बढाउन भूमिका खेलेको छ।
उहाँहरू एक ठाउँमा जम्मा भइसके पछाडि आफ्ना अनुभवहरू आदान प्रदान गरिसकेपछि अहिले चाहिँ एउटा समुदायले मात्रै बजाउने हो पञ्चेबाजा भन्ने खालको जुन भ्रम थियो त्यो चाहिँ चिरिएको अवस्था पनि छ।
खास गरी बिहे र व्रतबन्धमा पञ्चेबाजा घन्काइन्छ। त्यसबाहेक पूजाआजा, मेला, उत्सव र माङ्गलिक कामहरूमा पनि पञ्चेबाजा बजाइन्छ। मौलिक नौमती पञ्चेबाजाको शुभ कार्यमा जति महत्त्वपूर्ण मानिन्छ, संरक्षणमा भने खासै ध्यान गएको छैन।
हाम्रो कला भनेको पुरानो कला, पुरानो संस्कृति हो। पुरानो संस्कृतिलाई जोगाउनु पर्छ र यसलाई हराउन दिन हुँदैन।
जाति विशेषको मात्र ठानिने यो बाजा अचेल धादिङका सबै खाले जातिले बजाउन थालेका छन्। माङ्गलिक निशानी मानिने पञ्चेबाजा शुभ साइतको प्रतीक पनि हो। यो बाजाले बालबालिकादेखि वृद्ध वृद्धाको समेत उत्तिकै ध्यान खिच्न सक्छ। त्यसैले यो बाजाको संरक्षणमा ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
अब जनताको आवाज।
जनताको आवाज।
डडेलधुरामा पछिल्ला 2 साता यता आगलागीका आधा दर्जन बढी घटना भइसकेका छन्। आज हामीले डडेलधुराका व्यापारीहरूलाई आगलागीबाट भइरहेको क्षति न्यूनीकरण गर्न के गर्नु पर्ला भनेर सोधेका छौँ।
यो बजारमा अलि उटपुटाङ मान्छेहरू जो राति बिना कामको पनि घुमिरहेछ, यो ड्रग्स स्रग्स लगाउने कामहरू भइरहेछ, यो केटाहरू यस्तो हिसाबको छ, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
यहाँ निरन्तर रूपले 4 पटक आगो लागिसक्यो। यो चाहिँ अब दैविक प्रकोप नै हो कि यो चाहिँ सुनियोजित प्रायोजित ढङ्गले भइरहेको हो? यसका लागि स्थानीय प्रशासन जसले चाहिँ यहाँको शान्ति सुरक्षा, यहाँको सबै व्यवस्था अमन चयन गर्नका लागि भूमिका निभाउनु पर्ने हो, यसले अहम भूमिका निभाउनु पर्छ।
सुरक्षा निकायको गस्ती बढाउनु पर्यो। सिसी क्यामेरा जस्ता वस्तुहरूलाई चाहिँ मुख्य बजार क्षेत्रहरूमा चाहिँ लगाउनु पर्यो र यो जो सौर्य बत्तीहरू छन् ती बत्तीहरूलाई चाहिँ 10-15 मिटरको हाराहारीमा चाहिँ त्यो सौर्य बत्तीहरूलाई चाहिँ लगाउनु पर्यो।
डडेलधुरा जिल्लाको सदरमुकाम अव्यवस्थित पुरानो परम्परागत बजार छ, जहाँ समयमा दमकल पुग्न सक्दैन, साधन स्रोतहरूलाई हामीले पुर्याउन सक्दैनौँ। त्यसका अभावले यदि यसलाई समयमा रोकथाम गर्न सकेनौँ भने भोलि अर्को ठुलो जटिल चाहिँ तपाईँको चाहिँ ठुलो यो दुर्घटना हुन सक्ने सम्भावना हामीले देखेका छौँ।
जनचेतना फैलाएर
शान्ति सुरक्षा भन्ने बढाउनुपर्छ।
दिनहुँजसा भइरहेका आगलागीका घटनाहरू नियन्त्रण गर्न तथा यी घटनाहरू हुन नदिन व्यापारीहरूले स्वयं आफै संयम हुनुपर्छ भने प्रशासनले यसलाई थप जागरुक बनाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगको उपाधि दुई खेल अगाडि नै जितेको मनाङ मर्स्याङदी क्लब अन्तिम खेलमा भने फ्रेन्चसँग 1-0ले पराजित भयो, जसका कारण मनाङ लिगका सबै खेलमा 100% नतिजा निकालेर किर्तिमान बनाउनबाट चुक्यो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा फ्रेन्चका विकास लामाले अन्तिम समयमा गोल गरेर मनाङलाई 100% जित निकाल्नबाट रोकेका हुन्। खेलको दुवै हाफमा सुन्दर आक्रमण बुनेको मनाङले कुनै पनि गोल गर्न सकेन। हारपछि मनाङले 13 खेलबाट 37 अङ्क बनाउँदै लिग टुङ्ग्याएको छ। साथै उसले लिग विजेताका रूपमा एएफसी कपमा सहभागिता जनाउन पाउनेछ। लिगको विजेता मनाङले 50 लाख, दोस्रो भएको सङ्कटाले 35 र तेस्रो भएको थ्री स्टारले 25 लाख रुपियाँ पाए। यस्तै चौथो भएको त्रिभुवन आर्मीले 15, पाँचौँ भएको एपीएफले 7 लाख र छैटौँ भएको पुलिसले 5 लाख रुपियाँ पुरस्कार स्वरूप हात पारे। विधागत रूपमा पनि मनाङका खेलाडीको वर्चस्व रह्यो। प्रतियोगिताको fair play team Brigade Boys बन्यो। यस्तै उत्कृष्ट गोलकिपर मनाङका विशाल श्रेष्ठ भए भने उत्कृष्ट डिफेन्डर थ्री स्टारका रञ्जित धिमाल बने। बेस्ट मिडफिल्डर मनाङका हेमन गुरुङ ठहरिँदा उत्कृष्ट स्ट्राइकर भरत खवास भए र उत्कृष्ट प्रशिक्षक मनाङका सुमन श्रेष्ठ बने। विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले एक थान पल्सर मोटरसाइकल र 50,000 रुपियाँ प्राप्त गरे। यस्तै मणि शाह उदयमान खेलाडीका रूपमा त्रिभुवन आर्मीका विकास खवास सम्मानित भए। 2070 साल यता रोकिएर यसपालि सुचारू भएको शहीद स्मारक ए डिभिजन लिग मनाङले उपाधि उचालेसँगै सकिएको छ। यो पटक सुरु हुनुभन्दा अगाडि नै रेलिगेसन बिनाको भनेर चर्चामा रहेको लिग समग्रमा कस्तो रह्यो त?
14 टिमको सहभागिता रहेको लिगमा 13 चरणमा कुल 228 गोल भए। रेलिगेसन बिनाको भएकाले यसपालि कुनै टिम खटुवामा परेनन्। त्यसैले पुछारमा रहेका एनआरटी र मच्छिन्द्र लिगको नियमअनुसार ऋण अङ्क बोके। 26 गोल खाएर एनआरटी सबैभन्दा बढी गोल खाने टिम बन्यो भने शीर्ष स्थानको मनाङले सबैभन्दा कम 7 गोल खायो। एनआरटीले 12 गोल गर्यो भने मनाङले 23। यसपटकको लिगमा कुल 101 खेलाडीले गोल गरे, जसमा आर्मीका भरत खवास र मनाङका अफिस ओला ओलेले 7-7 गोल गरेर धेरै गोल गर्नेमा नाम चढाए। 30 विदेशी खेलाडीमा 20 जनाले गोल गर्न सफल भए। लिग अवधिभर 23 विदेशी सहित 145 खेलाडीले पहिलो कार्ड पाए। यति मात्र होइन, धेरै पटक पहिलो कार्ड पाउने खेलाडीमा पनि विदेशीहरू नै माथि रहे। 23 खेलाडीले 58 पटक पहिलो कार्ड खाए। लिगमा कुल 10वटा रातो कार्ड बाँडियो। यो पटकको लिगको सुरुवातमा रेफ्रीको निर्णयमा पनि केही असन्तुष्टिहरू देखिए।
आयोजक फिदिङ स्पोर्टिङ क्लबलाई टाइब्रेकरमा 3-1 गोलले हराउँदै विभागीय टिम त्रिभुवन आर्मी फागुनन्द गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। निर्धारित 90 मिनटमा दुवै टिमले 2-2 गोलको बराबरी खेलेपछि टाइब्रेकरमा निर्णय लिएको हो। 90 मिनटको खेलमा आर्मीका लागि दुवै गोल राजीव गुरुङले गरेका थिए। फिदिमका लागि प्रवीण जवेगु र विदेशी खेलाडी स्टेफेनले 1-1 गोल गरे। टाइब्रेकरमा भने आर्मीका राजेश पौडेल, एरिक विष्ट र विश्वास चौधरीले गोल गरे, तर फिदिमका तर्फबाट प्रवीण जवेगुले मात्रै गोल गरे। प्रतियोगितामा भोलि सरस्वती क्लब झापा र सुनसरी 11 बीच प्रतिस्पर्धा हुनेछ। आयोजक सुदूरपश्चिम 11 खप्तर गोल्डकपको पहिलो खेलबाट नै बाहिरिएको छ। गोलरक्षक दीप कार्कीले उत्कृष्ट खेल प्रदर्शन गरेपछि काँकडभिट्टा ट्रेनिङ सेन्टरले सुदूरपश्चिमलाई उद्घाटन खेलमा पराजित गर्यो। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि सडन डेथमा काँकडभिट्टाले जित दर्ता गर्यो। धनगढी रङ्गशालामा मङ्गलबार भएको खेलको अधिकांश समय आक्रमण रणनीतिका साथ मैदानमा उत्रेको घरेलु टिमले गोल गर्न भने सकेन। खेलको 10औं मिनेटमा नै विनोद केसीको प्रहारमा राम्रो नियन्त्रण नहुँदा फुस्केको बलमा अब्दुल रहमानले गरेको प्रहार गोलरक्षक दीप कार्कीले सहजै बचाए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा पनि दुवै टिमबाट गोल भएन र खेल टाइब्रेकरमा धकेलियो। सुदूरका लागि अब्दुल रहमान, नरेन्द्र चौधरी, विजय ठकुरी, विनोद केसी, फिलिम तामाङ र चेतन कुमार थारूले गोल गरे। काँकडभिट्टाका भूषण लिम्बू, अजित गुरुङ, विश्वास श्रेष्ठ, दीप कार्की, निशान लिम्बू, विकास राई र विशाल राईले गोल गरे। कप्तान खामिर गिल्सान र लक्ष्मण जीसीको प्रहार भने गोल हुन सकेन। अन्तिममा लावल ओलाकानको प्रहार आकाशिएपछि काँकडभिट्टाको जित पक्का भएको हो। विजेता टोली काँकडभिट्टाले अब पुस 28 गते एपीएफको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत बुधबार हुने खेलमा नेपाल पुलिस क्लबले मोरङको सामना गर्नेछ। नेपालका प्रिन्स दाहाल र प्रफुल महर्जनले जुनियर अन्तर्राष्ट्रिय ब्याडमिन्टनको अन्डर 19 विधामा क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। प्रिन्सले प्रियान्सु छेत्रीलाई 21-13 र 21-11ले तथा महर्जनले नेपालकै सुरज गुप्तालाई 21-8 र 21-11ले पराजित गर्दै अन्तिम आठमा स्थान बनाए। यस्तै नेपालका पविन लिन्थेप, सत्यम सुब्बा, प्रनिश सिंह ठकुरी, म्यानमारका युरिनले पनि क्वार्टर फाइनलमा स्थान पक्का गरे। सत्यमले नेपालकै सबल थापालाई 21-19 र 21-16ले पाखा लगाए भने प्रनिशले नेपालकै देवराज राणालाई 17-21, 17-21, 22-20 र 21-19ले पराजित गरे। यस्तै पविनले नेपालका दिवस विश्वकर्मालाई 19-21, 21-10 र 21-14 र थुरिनले नेपालका पेमा शेर्पालाई 21-15, 21-12ले पराजित गर्दै अन्तिम आठको यात्रा पक्का गरे। 2,50,000 बराबरको पुरस्कार राशि रहेको प्रतियोगिताको करिब 20 लाख अनुमानित बजेट रहेको छ। सुनसरीको इनरुवामा जारी मनमोहन स्मृति कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा त्रिभुवन आर्मीले प्रदेश 3लाई 118 रनले पराजित गरेको छ। समूह बी अन्तर्गत आज भएको खेलमा आर्मीले दिएको 289 रनको लक्ष्य पछ्याएको प्रदेश 3 36.2 ओभरमा 170 रनमा अलआउट भयो। प्रदेश 3का इशान पाण्डेले सर्वाधिक 75 रन बनाए। प्रदेश 3लाई सस्तैमा समेट्ने क्रममा साहब आलमले 4 विकेट लिए। उनले 5.2 ओभर बलिङ गरी मात्र 14 रन खर्चिए। 43 महिना पहिले भूकम्पबाट क्षतिग्रस्त सातदोबाटो स्थित अन्तर्राष्ट्रिय पौडी पोखरीको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। चीनको सहयोगमा पौडी पोखरीले नयाँ स्वरूप पाउन लागेको हो, जहाँ रातिको समयमा पनि प्रतियोगिता गर्न मिल्नेछ।
सातदो बाटो स्थित पौडी पोखरी भूकम्पले क्षतिग्रस्त भएपछि नेपाल पौडी सङ्घको आम्दानी त गुमियो नै, राष्ट्रिय खेलाडीले समेत प्रशिक्षणका लागि सास्ती बेहोरे। क्षतिग्रस्त पौडी पोखरी अहिले पुनर्निर्माणको अन्तिम चरणमा छ। आफूले बनाएको पौडी पोखरीलाई चीन सरकारले आफै नयाँ स्वरूप दिन लागेको हो। करिब एक वर्ष पहिले सुरु गरिएको पुनर्निर्माण सकेर पोखरी माघ 18 गतेसम्म सरकारलाई हस्तान्तरण गर्ने तयारी छ।
जुन बेला जुन अवस्थामा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्ने स्तरको बनाएको थियो, त्यसमा पछि आएर स्कोर बोर्डहरू भयो, टच प्याडहरू भयो, तपाईँ गटर लाइनबाट पानी चुहिने भयो, विभिन्न कारणले गर्दाखेरि पछि आएर हामीले यो बिना अन्तर्राष्ट्रिय स्तरको स्विमिङ पुल रहँदैन। जुन समस्या भइसकेपछि हामीले राष्ट्रिय खेलकुद परिषद मन्त्रालयको विशेष पहलमा जुन अहिले अनुरोध गरियो र उहाँहरूको सहयोग जुन बन्दै गइरहेको छ, अब यसले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन हामी गर्न सक्षम हामी भयौँ। त्यहाँ अहिले तपाईँको स्कोर बोर्डको सिस्टमहरू जहाँ टच प्याडमा यसो छुँदाखेरि त्यहाँ स्कोर बोर्डमा तपाईँ टच प्याड टाइमिङहरूदेखि सबै कुराहरू आउँछन्, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार भएको छ।
पुनर्निर्माणका क्रममा वर्षौंदेखि बिग्रिएको पौडी पोखरीको टच प्याड समेत बनाइएको छ। चिनिया प्रविधिले पुनर्निर्माण गरिरहेको पौडी पोखरीमा नयाँ प्रविधि प्रयोग गरिएको छ। रातिको समयमा पनि प्रतियोगिता गर्न मिल्ने गरी फ्लड लाइट राखिनुका साथै नयाँ साउन्ड सिस्टम र स्कोर बोर्ड समेत जडान गरिएको छ, जसका कारण यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न पनि सहज हुनेछ। पुनर्निर्माण सकेर चीनले हस्तान्तरण गरेपछि त्यहाँबाट खेलाडी र प्रशिक्षक दुवै लाभान्वित हुनेछन्।
राम्रो खेलाडी उत्पादन गर्ने जुन उनीहरूको राष्ट्रिय खेलकुद परिषदको जुन लक्ष्य छ त्यो अनुसार यो पुल बनेको छ। आगामी दिनमा यो ठाउँबाट यहाँबाट प्रशिक्षण गरेर खेलाडीहरूले राम्रो पर्फर्मेन्स दिनेछ भन्ने हामीलाई लाग्छ प्रशिक्षकको हिसाबले। र अहिले अब यो अन्तर्राष्ट्रिय स्तरको पुल र 12 महिना ट्रेनिङको अवसर जुन अहिले अब नेपाली प्रत्येक खेलाडीहरूले पाउँदैछन्, यसले चाहिँ अब प्रशिक्षकहरूलाई पनि एउटा कुनै जिम्मेवारीपन बढाएको छ। किनभने अब हामीसँग 5 महिना मात्रै खेल्ने होइन कि 12 महिना खेल्न सक्ने हामीसँग पुल दुई दुईवटा पुल भइसक्यो।
चीनले पौडी पोखरी, सुटिङ रेन्ज, दशरथ रङ्गशालाको ट्र्याक लगायत खेलकुदका भौतिक संरचना पुनर्निर्माणमा 1 अर्ब 20 करोड रुपैयाँ बराबर खर्च गरेको छ। पोखरीको पुनर्निर्माण सम्पन्न भएपछि पौडी प्रतियोगिताले निरन्तरता पाई खेलको विकासमा टेवा पुग्ने विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथमा प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अख्तियारको कारवाही कर्मचारी केन्द्रित अकुत सम्पत्ति जोड्ने राजनीतिक व्यक्ति छानबिनको दायरामै परेनन्। नाम र राजधानी टुङ्गो लगाउन प्रदेश 2 को सरकारलाई सकस, एक वर्ष पुग्न लाग्दा पनि प्रदेश सभामा प्रस्ताव दर्ता भएन। आफैले पहिचान गरेका भूकम्प पीडितलाई नक्कली भन्दै पैसा फिर्ता गर्न पुनर्निर्माण प्राधिकरणको ताकेता, फिर्ता गर्नेको संख्या भने न्यून। उत्तर कोरियाका नेता किम जोङ उन बेइजिङमा अमेरिकी राष्ट्रपति ट्रम्पसँग दोस्रो चरणको वार्ता अघि किमको चीन भ्रमण अर्थपूर्ण। र ए डिभिजन लिगको उपाधि विजेता मनाङ मर्स्याङदी 100% नतिजा निकालेर किर्तीमान बनाउनबाट चुक्यो, अन्तिम खेलमा फ्रेन्ड्ससँग पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।